आदिवासी जनजाति चलचित्र महासङ्घ भन्ने हाम्रो जातीय संस्थाहरूकै एउटा महासङ्घ छ।
हजुर।
यसमा अहिले 15-16वटा जातिहरू हामी आबद्ध छौँ। यो महासङ्घले चाहिँ अहिले चौथो संस्करणको रूपमा चाहिँ यो हिजोदेखि भोलिसम्म चाहिँ यो आदिवासी चलचित्रहरू चाहिँ प्रवर्धन गर्ने, यसको बजारीकरणको बारेमा होइन, हरेक कुरामा चाहिँ यसको चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ अनि लगायत अब विभिन्न चलचित्रहरूको चाहिँ एक आपसमा चाहिँ एउटा चलचित्र अर्को जातिले पनि हेर्नुपर्दछ भन्ने हिसाबले चाहिँ अब यो महोत्सव चलिरहेको छ। अब यसै सन्दर्भमा चाहिँ अब अहिले हाम्रो लिम्बू अब चलचित्रको थ्रुबाट पनि प्रत्येक चलचित्रको एउटा फिल्महरूको पनि प्रदर्शन यसमा तयारी छ। त्यो अनुसार चाहिँ हाम्रो लिम्बू चलचित्रहरूमध्येबाट चाहिँ यो सुगुप चलचित्रलाई चाहिँ हामीले उठाएको। त्यो अनुसार चाहिँ आज यहाँ चाहिँ प्रदर्शन हाम्रो लिम्बू लगायत अन्य थुप्रै जाति समुदायका हाम्रो लिम्बू पनि आएर अब हेर्नुभएको छ।
लिम्बू
अब यो अब अवार्डको लागि पनि यहाँ कम्पिटिसन छ होइन, अब कुन कुन चलचित्रहरू भोलिसम्म आउलान् होइन, हेरौँ। अब यो सुगुपले पनि एउटा अवार्ड जितोस्, अब हामी के अरे शुभकामना दिन चाहन्छौँ।
अब यसमा चाहिँ जस्तै यो महोत्सव चलिरहँदाखेरि जम्मा कतिवटा भाषाको चलचित्रको सहभागिता छ र कुन कुन विधामा चाहिँ अवार्ड पनि वितरण गरिन्छ?
अब यो अवार्डको विधाहरू नै त ठ्याक्कै त मलाई त्यति राम्ररी थाहा छैन, किन म पूर्व थिएँ होइन, पुरै महोत्सवमा थिएन म। लाग्छ यहाँ 10-12वटा जातिभन्दा पनि धेरै भाषाका चलचित्रहरू प्रदर्शनमा छन्, कोही सर्ट मुभीहरू पनि छन् र अन्य विदेशको चलचित्रहरू पनि छन्, छोटो छोटो चलचित्रहरू पनि छन्। अब विधाहरू 4वटा 5वटा होला जस्तै विधाहरू छ यो अवार्डमा।
हजुर, अब यो चलचित्र चाहिँ सुगुप विशेष प्रदर्शन भयो। यसपटक पछिल्लो समयमा चाहिँ लिम्बू चलचित्रहरूमा सर्वाधिक कमाउने चलचित्रको रूपमा पनि दर्ज भएको हामीले पाएका छौँ र त्यो पनि धेरै जनाको प्रतिक्रिया छ र पूर्वका विभिन्न ठाउँहरूमा र विदेशका विभिन्न ठाउँहरूमा पनि प्रदर्शन भइसकेको छ। अब समग्रमा एउटा निर्देशकको आँखाबाट याक्थुङ चलचित्र मारामको निर्देशक, जहाँ चाहिँ चलचित्र यो सुगुपकै नायिकाले है तपाईँले पनि त्यो चलचित्रमा काम गर्नुभएको थियो र धेरै समयपछि, लामो समयपछि कमब्याक आउनु भएको छ। समग्रमा एउटा निर्देशकको आँखाबाट यो सुगुप चलचित्र कस्तो लाग्यो?
अब यो सुगुप चलचित्र चाहिँ सुगुप के हो भन्ने विषयमा चाहिँ यो चलचित्र मजाले इन्ट्रोड्युस भएको छ। अब यो के हुँदा सुगुप भनेको के हो भन्ने विषय चाहिँ यो चलचित्रमा चाहिँ मजाले नै इन्ट्रोड्युस भएको छ।
हजुर।
सँगै अब यो चलचित्र चाहिँ अब लिम्बूहरूको जति चलचित्रहरू आइरहेको छ यसमा अलिकति ग्राफिक हिसाबले पनि विभिन्न प्रविधिको हिसाबले पनि अलिकति मिहिनेत गर्नुपर्छ।
हजुर।
यो हिसाबले अब अलिकति चलचित्रमा मिहिनेत पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ अब अरू निर्देशकहरू, अरू चलचित्रकर्मीहरू, अरू लगानीकर्ताहरूले पनि म्यासेज दिन्छ भन्ने लाग्छ। त्यो हिसाबले पनि चलचित्रको हामीले चाहिँ त्यो एकहोरो एउटा निर्देशकीय आँखाले मात्रै नहेर्ने, एज अ होल एउटा चलचित्र बन्नलाई चाहिँ अब धेरै कुराहरूको चाहिँ जस्तो प्रविधिको कुराहरू भयो होइन, अन्य कलरको कुराहरू भयो होइन, यी थुप्रै कुराहरू चाहिँ अब यो चलचित्रले प्रयास गर्न खोजेको छ भन्ने हिसाबले चाहिँ सुगुप छ। र अब यसमा हाम्रो बबिता नेम्वाङ अब तपाईँको पनि यहाँको पहिलो फिल्म थियो, उहाँ यो अहिलेको फिल्ममा चाहिँ अब मेन भूमिकामा हुनुहुन्छ। अब यो एकदमै अब सुगुप हुँदाको व्यथाहरू होइन, जो चाहिँ उनीहरूले चाहिँ एउटा बच्चा को पेटमा आइसकेपछि चाहिँ उनीहरूले चाहिँ त्यो बच्चाको निम्ति र आफ्नो स्वास्थ्यको निम्ति जति पनि ध्यान दिनुपर्ने पुरुषले या अन्य समुदायले पर्छ, त्यो जरुरी छ। जुन कुरा चाहिँ सुगुपमा हेरेपछि चाहिँ थाहा पाउनुहुनेछ, जुन कुरा म्यासेज यो सुगुपले हाम्रो समुदायमा यसलाई क्लियर पनि गराउँछ र अन्य हिसाबले पनि अब यो त्यसो गर्दा चाहिँ अब फेरि पनि हाम्रो सुगुप खाएर चाहिँ हाम्रा महिला दिदीबहिनीहरू चाहिँ दुःख पाउने छैनन् भन्ने त्यसैले गर्दाखेरि अब यो राष्ट्रिय अन्तर्राष्ट्रियतिर पनि अब जहाँ जहाँ यहाँको यो फिल्म चल्छ, सकेसम्म सबैले माया